अरे बहिनीलाई के भएछ हौ? बहिनी, तपाईँलाई के भयो? किन निराश भएर बसेको? केसको कमी भयो र तपाईँलाई?
दिदी, साँच्चीकै यो प्रेम भन्ने शब्ददेखि म एकदमै धेरै निराश छु, किनभने जन्मेदेखि नै मृत्युसम्म नै प्रेम भन्ने कुरा चाहिँ हामीलाई चाहिँदो रहेछ। तर यो प्रेम भन्ने कुरा मैले कसैबाट पनि आजसम्म पाएको छुइनँ। यो साँचो प्रेम चाहिँ म संसारमा खोजिरहेको छु। आज मेरो बुवा मम्मीदेखि लिएर मेरो छर छिमेकी, मेरो साथीभाइ, साथी सङ्गी, अनि त्यसपछि लिएर मैले हरेक मेरो जीवन साथी सबैसँग म यो साँचो प्रेम खोज्छु दिदी। तर मैले साँचो प्रेम भनेको कहिलेसम्म पनि पाइनँ। सबैबाट मैले धोका मात्रै पाएँ दिदी। त्यही भएर म एकदमै धेरै निराशमा छु अनि म कहाँ जाने के गर्ने मलाई केही पनि छैन, थाहा छैन दिदी। त्यसैले म यहाँ बसेको।
ओहो, तिमी मात्र होइन बहिनी, यो संसारमा धेरै मान्छे छन् जो तिमी जस्तै उदास र निराश अनि प्रेमको बारेमा जान्न चाहन्छन्। आज त्यही प्रेमको बारेमा म तिमीलाई बताउन चाहन्छु। तिमीलाई थाहा छ, तिमीले सोच्छौ कि तिमीलाई प्रेम गर्ने कोही पनि छैन भनेर, तर एकजना हुनुहुन्छ, येशू ख्रीष्ट।
येशू ख्रीष्ट?
येशू ख्रीष्ट। तिमीलाई थाहा छ, प्रभु येशू ख्रीष्ट उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। जब चाहिँ परमेश्वरले हामी पापी मान्छेलाई यति धेरै प्रेम गर्नुभयो, यूहन्ना 3:16 बाइबलले भन्दछ, तिमीहरूलाई परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र दिनुभयो, जसले चाहिँ उहाँद्वारा मृत्यु होइन अनन्त जीवन पाओस् भनेर उहाँले तिमीलाई प्रेम गर्नुहुन्छ।
साँच्चीकै प्रेम गर्नुहुन्छ र दिदी?
हो, प्रेम गर्नुहुन्छ। उहाँ चाहिँ हामीहरूकै निम्ति स्वर्गबाट मानिसको रूपमा यो संसारमा आउनुभयो। एउटा कन्याकुमारीको कोखमा चाहिँ एउटा मानिसको रूप लिएर जन्मिनुभयो। तिमीलाई थाहा छ, उहाँ चाहिँ गाईको गोठमा जन्मिनु भएको थियो, किनभने हामी मानिसहरूको हृदय चाहिँ एउटा गाईको गोठ जस्तै हुन्छ, फोहोरी हुन्छ। त्यही हृदयमा पवित्र वास गर्न उहाँ गाईको गोठमा जन्मिनुभयो। अनि उहाँले नै यो संसारमा अनेक किसिमको आश्चर्य काम गर्नुभयो, हामीलाई प्रेम के हो भने देखाउनु भयो। उहाँ चाहिँ देख्यौ तिमीले यो क्रस? यही क्रस हो। प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो प्रेमको निम्ति बलि हुनुभएको थियो। अनि उहाँ चाहिँ मरेको मरेको हुनु भएन है, उहाँ चाहिँ तेस्रो दिनमा बौरी उठ्नुभयो। तिमीलाई थाहा छ, तेस्रो दिनमा बौरी उठ्नु भएपछि येशूले नि आफ्नो चेलासँग देखा पर्नुभयो अनि चाहिँ उहाँ स्वर्गमा जानुभयो। अनि तिमीलाई थाहा छ, जब उहाँ स्वर्गमा जानुभयो नि, उहाँले भन्नुभयो, म तिमीहरूलाई कहिले टुहुरा छोड्ने छैन, तिमीहरूको निम्ति म सहायक पठाउनेछु, त्यो हुनुहुन्छ पवित्र आत्मा। त्यसैले बहिनी,